दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। समय अवधिभर हामीसँगै रहनुहोला। बदलिएको काङ्ग्रेसमा युवा नेतृत्वको अग्नि परीक्षा, पुरानो विरासत फर्काउन सक्लान्त गगन कुमार थापाले यसबारेमा विशेष जानकारी। बालेन नहुँदा झापा 5 को कमान्डर सबिनाको हातमा घर दैलो बुलेट ट्रेनको स्पिडमा। राष्ट्रपति, प्रधानमन्त्री र नेताहरूले शहीद दिवसलाई सम्झिँदै, शहीदहरूलाई सम्झिँदै सपना पूरा गर्छौँ भन्दै गरे बाचा। प्रधानमन्त्री सुशीला कार्कीद्वारा शहीदप्रति श्रद्धाञ्जली। ओली, प्रचण्ड, गगन र बालेनले गरे यस्तो प्रतिबद्धता। शहीदका सपना पूरा गर्न समर्पित हुन सके मात्रै शहीद दिवसको सामर्थ्यता पूरा हुन सक्छ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड वर्तमानमा उपभोग गरेका स्वतन्त्रता कसरी प्राप्त कसैले भुल्नु हुँदैन। एमाले अध्यक्ष केपी शर्मा ओली। दलु समुदायबारे नबोलेको कुरा प्रचार गरियो, कानुनी उपचार खोज्छु अध्यक्ष राजेन्द्र प्रसाद लिग्देल। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका नवनिर्वाचित सभापति गगन थापा यसपटक लामो समयदेखि निर्वाचन लड्दै आएको क्षेत्र काठमाडौँ 4 छोडेर मधेस झरेका छन्। उनी आसन्न प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फको प्रतिस्पर्धाका लागि काठमाडौँ 4 छाडेर मधेस प्रदेश अन्तर्गत सर्लाही क्षेत्र नम्बर 4 पुगेका छन्। तर काङ्ग्रेस सभापति गगन थापासँग काङ्ग्रेसकै पुरानो अनुभवी नेता डा अमरेश कुमार सिंह प्रतिस्पर्धामा छन्। सिंह यसपटक राजसभाको टिकटबाट उम्मेदवारी बन्दा सर्लाही 4 सबैको चासोको निर्वाचन क्षेत्र बन्न पुगेको छ। सर्लाहीको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर अन्तर्गतको 4 नम्बर क्षेत्रमा बर्थुवा, गोडैता र बलरा गाउँ नगरपालिका तथा बसबरिया, विष्णु धनकौल र रामनगर गाउँपालिका पर्दछन्। जिल्ला निर्वाचन कार्यालय सरकारी सर्लाहीको पछिल्लो तथ्याङ्क अनुसार 2079को तुलनामा यसपटक मतदाताको संख्या 7.57% वृद्धि भएको छ। अर्थात् 8,518 नयाँ मतदाता थपिएसँगै अब सर्लाही 4मा कुल मतदाता संख्या 1,21,012 पुगेको छ। यस क्षेत्रमा कुल 51वटा वडा रहेका छन्। निर्वाचन आयोगका अनुसार यस क्षेत्रमा कुल मतदाता संख्या 1,21,012 रहेको छ। मतदानका लागि 81 मतदान स्थल र 154 मतदान केन्द्र तोकिएका छन्। यहाँ रहेका 81वटै मतदान स्थल सुरक्षाको दृष्टिले अति संवेदनशील सूचीमा परेका छन्। सीमावर्ती क्षेत्र, विगतका चुनावी अनुभव र बहुकोणीय प्रतिस्पर्धाका कारण सुरक्षालाई प्रमुख चुनौतीका रूपमा हेरिएको छ। सर्लाही 4को निर्वाचन यसपटक केवल स्थानीय प्रतिस्पर्धामा मात्रै सीमित छैन। काङ्ग्रेसको परम्परागत विरासत जोगाउने प्रयास, पार्टी नेतृत्वको प्रतिष्ठा, बागी राजनीतिबाट उदाएका अमरेश कुमार सिंहको निरन्तर प्रभाव र नयाँ राजनीतिक शक्तिको उपस्थिति, यी सबै पछिल्लो यो निर्वाचन विशेष बन्ने गरेको छ। नेपाली काङ्ग्रेसका सभापति तथा भावी प्रधानमन्त्रीका उम्मेद्वार गगन कुमार थापाको उम्मेदवारीका कारण सिङ्गो देशको ध्यान अहिले सर्लाही क्षेत्र नम्बर 4मा केन्द्रित भएको छ। भारतको सीमासँग जोडिएका अधिकांश गाउँ पर्ने यो निर्वाचन क्षेत्रलाई नेपाली काङ्ग्रेसको पुरानो गढ मानिन्छ। एकातर्फ गगन र अर्कोतर्फ सो क्षेत्रबाट लगातार चुनाव जित्दै आएका डा अमरेश कुमार सिंहको प्रतिस्पर्धा छ। जेनजी आन्दोलनपछिको तरल राजनीतिक अवस्थामा गगनले एक्कासी आफ्नो निर्वाचन क्षेत्र बदल्नुलाई कतिपयले चुनौतीका रूपमा लिएका छन् भने कतिपयले काठमाडौँ असुरक्षित भएपछि सुरक्षित क्षेत्र खोज्दै मधेस झरेको टिप्पणी पनि गरेका छन्। थापाले माघ 12 गतेदेखि चुनावी अभियान सुरु गरेका छन्। उनले पार्टी नेतृत्वका साथै सत्ता राजनीतिलाई मधेससँग जोड्न खोजेका छन्। गगनको आगमनलाई भने काङ्ग्रेसले नै ग्रीन जोनमा राख्न सकिरहेको छैन। जोखिम मोलेर मधेस झरेका गगनले मधेसको शिक्षा सुधारदेखि युवाको बेरोजगारीको समस्यालाई मुख्य एजेन्डा बनाएका छन्। अर्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको टिकट पाएका अमरेश कुमार सिंहले यसपटक आफ्नो जित झनै सहज भएको बताइरहेका छन्। यसअघि एक्लै स्वतन्त्र रूपमा जितेका सिंहले यति बेला ठुलै पार्टीको साथ पाएको भन्दै उत्साहित भएका छन्। अझ मधेसी समुदायका बालेन भावी प्रधानमन्त्रीका रूपमा राजसभाले अगाडि सारेकै कारण पनि सिंहलाई झनै प्लस भएको छ। दोस्रो संविधान सभा निर्वाचन तथा 2074मा काङ्ग्रेसबाट निर्वाचित भएका उनी 2079 काङ्ग्रेसको बागी उम्मेद्वार भएर बाजी मारेका थिए। आफू निरन्तर यही क्षेत्रका जनताकै साथमा रहेकाले बाहिरबाट आउनेलाई जनताले नपत्याउने सिंहको तर्क रहेको छ। पक्कै पनि थाहा हुनेछ।
कसले मार्छ बाजी फागुन 21 गतेको निर्वाचनले पक्कै पनि निर्कोल गर्ने देखिन्छ। यता भने प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकै गर्दा झापा क्षेत्र नम्बर 5 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको घरदैलो अभियान तीव्र बन्दै गएको छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्ध काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर तथा रासोपाका वरिष्ठ नेता बालेन शाह चुनावी प्रतिस्पर्धामा उत्रिएपछि यति बेला चर्चा रहेको छ झापा 5। नेकपा एमालेको विगतको विरासत भत्काउन बालेन शाहलाई जसरी भए पनि विजय गराउने दाउमा रासोपा रहेको छ। चुनावी अभियानको रूपमा यति बेला रासोपाका वरिष्ठ नेता बालेन शाह पश्चिम नेपालमा छन्, तर उनको अनुपस्थितिमा झापा 5 को चुनावी कमान्ड बालेनकी पत्नी सबिना काफ्लेले सम्हालिरहेकी छन्। झापामा चुनावी अभियान सफल पार्न सबिना मतदाताको घर दैलोमा खटिँदा चुनावी माहौल थप उत्साहित भएको देखिएको छ। झापा 5 अन्तर्गत दमक, गौरादहर लगायतका विभिन्न बस्तीमा पुगेको सबिनाको टोलीलाई स्थानीयले चासोका साथ स्वागत गरेका छन्। विशेषतः युवा पुस्ताको बाक्लो सहभागिता देखिँदा रासोपाले नयाँ पुस्तामा राजनीतिबाट परिवर्तनको सन्देश प्रवाह गरेको जेनजी पुस्ताका मतदाताले बताउने गरेका छन्। परम्परागत रूपमा नेकपा एमालेको बलियो आधार मानिँदै आएको यस क्षेत्रमा यसपटक नयाँ राजनीतिक शक्ति र स्वतन्त्र उम्मेद्वारहरूको सक्रियताले चुनावी समीकरण फरक बन्दै गएको देखिएको छ। विशेष गरी युवा पुस्ता र परिवर्तन चाहने मतदाताहरू नयाँ अनुहारतर्फ आकर्षित भइराखेका छन्। स्थानीय विकास, रोजगारी, शिक्षा र स्वास्थ्य सेवा सुधार मुख्य चुनावी मुद्दा बनेका छन्। मतदाताले यसपटकको निर्वाचनलाई केपी शर्मा ओली र बालेन शाह बीचको प्रतिस्पर्धाका रूपमा हेरेका छन्। बालेन काठमाडौँको मेयर पदमा चुनाव लड्दा गुमगाम रहेकी बालेनकी पत्नी सबिना काफ्ले अहिले झापामा घरदैलो अभियानमा सक्रिय भएकी छन्। श्रीमानलाई भावी प्रधानमन्त्रीका रूपमा रासोपाले अगाडि बढाएपछि उनी मतदातासँग प्रत्यक्ष संवाद गर्दै महिला सहभागिता, सामाजिक न्याय र स्थानीय मुद्दामा खुलेर कुरा राखेकी छन्। झापा 5 परम्परागत रूपमा ठूला दल र चर्चित नेताहरूको बलियो पकड क्षेत्रको क्षेत्र मानिन्छ। तर यसपटक रासोपाको सशक्त उपस्थिति र फरक शैलीको चुनावी अभियानले प्रतिस्पर्धालाई रोचक बनाएको छ। राजनीतिक विश्लेषकहरूका अनुसार बालेनको व्यक्तिगत छवि, काठमाडौँमा देखिएको कार्यशैली र अहिलेको घर दैलो अभियानले मतदाताको ध्यान तानेको छ। रासोपाको घर दैलो अभियान आगामी दिनमा झापा 5 का लागि सबै पालिकामा विस्तार गर्ने तयारी छ। पार्टीले यस निर्वाचन क्षेत्रलाई परम्परागत राजनीतिक अभ्यास तोड्ने अवसरका रूपमा लिएको छ भने मतदातामा देखिएको उत्साहले प्रतिस्पर्धा थप चर्किने संकेत समेत देखिएको छ, जसले गर्दा केपी शर्मा ओलीको यतिखेर मुटु हल्लिएको अवस्था छ। किनकि झापा 5बाट उनले हार्नु पर्यो भने ठुलै षड्यन्त्र गर्ने गरी ओलीले तयारी थालेका छन्। भित्रभित्र उनले कुनै पनि हालतमा निर्वाचन भाँड्ने गरी तयारी थालेको समेत समाचार आउन थालेका छन्। उनले अहिले पनि भनिराखेका छन्, सरकारले निर्वाचनको वातावरण बनाइरहेको छैन। यसको मतलब उनी हार्ने सङ्केत देखिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा सदस्य निर्वाचन निष्पक्ष, स्वतन्त्र र धाँधली रहित वातावरणमा हुन नसकेको आरोप लगाएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि घोषणापत्र तयार गर्न विभिन्न विषयगत क्षेत्रका विज्ञसँग सुझाव लिन आयोजित छलफलमा अध्यक्ष ओलीले यस्तो टिप्पणी गरेका हुन्। प्रचार संयोजक मिनबहादुर शाहीद्वारा जारी विज्ञप्तिमा ओलीले भदौको विध्वंसले राष्ट्रियता, लोकतन्त्र र संविधानमा पुर्याएको क्षतिको पुनर्निर्माण, राष्ट्रिय सुरक्षा र सुदृढ राष्ट्रिय एकता कायम गर्न उच्च मनोबलका साथ नेतृत्व दिने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले पार्टीले हाल भइरहेका राज्य संयन्त्रका गतिविधि र काम कारबाहीलाई नजिकबाट निहालिरहेको उल्लेख गर्दै सरकारले आजका दिनसम्म पनि निर्वाचन निष्पक्ष, स्वतन्त्र र धाँधली रहित ढङ्गले सम्पन्न गर्ने वातावरण बनाउन नसकेको आरोप लगाएका छन्। शाहीद्वारा जारी विज्ञप्तिमा भनिएको छ, राष्ट्रियता, सार्वभौमिकता, राष्ट्रिय सुरक्षा र स्वाभिमानको रक्षा समर्पणबाट हुन नसक्ने भएकाले यसको रक्षाका लागि प्रतिरोध, प्रतिवाद र प्रतिरक्षा गरिनेछ। उनले कुनै पनि आत्मसमर्पण स्वीकार्य नहुनेमा जोड दिएका छन्। अध्यक्ष ओलीले देशलाई पहिलो प्राथमिकतामा राखेर मुलुकको समृद्ध सुशासन र दिगो विकास मार्फत नेपाली जनताको समृद्ध र सुखको चाहना पूरा गर्ने गरी घोषणापत्रको तयारी भइरहेको जानकारी दिएका छन्। नेकपा एमाले व्यावहारिक र 5 वर्षमा ठोस उपलब्धि हासिल गर्न सक्ने कार्यक्रमहरू समेटेर घोषणापत्र ल्याउने तयारी गरिरहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। जसले गर्दा पनि यतिखेर झापाको निर्वाचनलाई यतिखेर जताकतिबाट हेरिरहेको छ। देशभरका जनताको ध्यान झापा क्षेत्र नम्बर 5 भइराखेको छ, किनकि त्यहाँको जसले जिते पनि त्यो व्यक्ति प्रधानमन्त्री भएर आउनेछ। यता भने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि विभिन्न जिल्ला र निर्वाचन क्षेत्रको मतपत्रको नमुना सार्वजनिक भएको छ। निर्वाचन आयोगले सातवटै प्रदेश मातहतका जिल्लाको मतपत्रको नमुना सार्वजनिक गरेको छ। त्यसमा एउटा मात्र निर्वाचन क्षेत्र भएको जिल्लाको एक प्रकारको र एकभन्दा बढी निर्वाचन क्षेत्र भएका जिल्लाको अर्को प्रकारको मतपत्रको नमुना समेत निर्वाचन आयोगले सार्वजनिक गरेको छ। त्यसैगरी मत उम्मेद्वारको संख्याका आधारमा पनि मतपत्रको नमुना तयार पारेको निर्वाचन आयोगले स्पष्ट पारेको छ। उम्मेद्वार धेरै भएका निर्वाचन क्षेत्रका मतपत्रको आकार तुलनात्मक रूपमा ठूलो र कम उम्मेद्वार भएका निर्वाचन क्षेत्रको हकमा भने सानो मतपत्र रहने भएको छ।